सिर्जनलाई सबैले त्यहाँ फलो गरिदिनु होला।
हेलो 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 एभ्रिवान, सबैजनालाई welcome छ है मेरो लाइभमा।
है। जापानिज आइरहेछ त मेरोमा साथी, जापानिज त चाइनिज भन्दा त बलियो हुन्छ नि, के के हो होइन?
आराम छ अगस्त 29 आज पुगेछ हालखबर।
तर सबभन्दा कमजोर चाहिँ म रहेछु कि लास्टै थाहा भयो।
भोलि चाहिँ कसको कसको गेम छ अरे? भोलि यस्तो हो, कसको कसको गेम भन्दा पनि भोलि चाहिँ तिनवटा टिम बनाउने, नेसनल टिमहरूलाई चाहिँ डिभाइडेड गरेर तिनवटा बनाउने, अनि त्यो तिनवटा टिमहरूलाई चाहिँ एक अर्कामा चाहिँ भिडाएर त्यो चाहिँ फ्रेन्डली म्याच।
Friendly match
हिमाल सुनारी दाई टिकटक लाइभ किन आउनु खै? त्यो चाहिँ उसैलाई सोध्नुपर्छ है, किन आउँदैन। अब सायद घरमा डिस्टर्ब होला, घरतिर होला।
होइन, कसैको नआउने।
अर्काको पर्सनल कुरा
अब जित्ने पालो रेफ्रीको। गुड तिर्सना, जित्न पर्यो नि होइन?
अर्काको पर्सनल कुरा हामीलाई थाहा पनि हुँदैन कि, त्यो कुरा सोध्ने पनि होइन, उसलाई सोधेको
अँ त्यो अँ त्यही त नि। होइन, यस्तो हो, बिचरा बिकास गुरु भावनाले थाहा छ कि भनेर सोधे नि होला, पोजिटिभली गाउँ बिचरा सोध्यो होइन, अब भाइहरूको विषयमा थाहा छ कि भनेर सोध्यो होला। अँ,
अब त्यस्तो कुराहरू त नि थाहा हुन्छ त नि। अब गेमको बारेमा
त्यही त थाहा त
विकास दाई, यो आउटडोर के टुँडी खेलमा साँच्चै हुन्छ त? अब कभॅड हल बन्यो भने त टुँडी खेलमा त कसरी हुन्छ र?
होइन, गेम त हाम्रो त म एफआइभिबीबाट नै आउटडोरको लागि म्याटै आइसक्यो त, अनि आउटडोरकै लागि हो।
त्यतिखेर पानी त पर्दैन,
पानी पर्दैन, त्यो त मङ्सिरमा हुन्छ नि त।
त्यो मजा आउँछ।
घरे रमाइलो।
त्यो तहल्का पिट्नेवाला छ। ल विकास दाई बधाई छ,
मेरो लागि मैले ताली बजाउँछु है।
नै बधाई छ।
होइन, सन्जु भाइ उता खाना खान ला भएर मैले मौका पाएँ कि।
उता महिला टोली लाइभमा छ अरे, को महिला टोली लाइभमा छ फेरि? दाइ महिला टोलीहरूसँग खेल्नुपर्छ म्याच त,
खोइ को छ र महिला टोली लाइभमा?
खोइ भन्दैछ नि त्यहाँ।
सन्जु आउँदैन नि, सन्जु पोखरै छ है विजय, सन्जु चाहिँ खेल्दैन।
बिकास गुरु, एउटा क्वेसन हजुरलाई,
हजुर।
एउटा क्वेसन अब हजुरलाई।
हजुर।
बिकास गुरु, अब रवि नेपाल आएर एनपिसीदेखि खेल्ने कुरा के हो र? अरे
कहाँबाट आयो भने यो कुरा म त अचम्म लागिरहेछ,
यसमा त यहाँ हार फोकटका यहाँ त्यो न्युज हेर्नु न कति हाल्छन् ती।
भाइरल हुनलाई हो के?
मलाई आफै अचम्म लागिरहेछ भने कस्तो न्युज हो त यो? यत्तिकै एनपिसीमा अरे ल ल गण्डकीबाटै भने मान्छे पत्ता थियो होला।
नमस्ते बिमु, नमस्ते, welcome छ।
एउटा मान्छेले केही भनिदियो नि त्यसैको हल्लामा दौडिने कि सबै।
उसले गलत प्रचार नगर्नु भनेर रहेछ त फेरि।
ए टुडी खेलमा हुने गेम चाहिँ काबाको है, काबा women's
nations league
national league हो।
इन्डियालाई जितेको थियो अस्ति, त्यस्तै योचोटि त अब गाह्रो नै होला खास त्यो रिजल्ट दोहोऱ्याउन। इन्डियाले त इन्डिया धेरै माथि पुगिसक्यो।
ल सम्पूर्णलाई मैले पनि सोधेको छ भन्नु होला।
पुनम, रिमा, सरस्वती, निरुता तिनीहरू ओके।
यो ल ठिक छ त, मेरोमा त देखाउँदैन त फेरि तिनीहरूको लाइभ।
तिनीहरू अनि हामीसँग फ्रेन्ड हुनु पऱ्यो नि त दाइ, फ्रेन्ड नै छैन नि त।
त्यो विकास दाइ, विकास दाइ,
हजुर।
मसँग त निरुता मात्रै छ।
काबामा टिपटपबाट काबा खेल्दाखेरि म पनौती भएर गेम हारो भन्दै थिएँ। अनि त्यो मालदिप्समा जाँदाखेरि को रहेछ पनौती त्यहाँ थर्ड भयो नि त।
अँ
म त सेकेन्ड भएको थियो।
त्यहाँ पनि सन्जु नै पनौती भयो क्या हो?
ओके यार, म त गएको होइन फेरि त्यहाँ।
आइया
अब म खेल्दा त बरु झन् सेकेन्ड भएको थियो, त्यहाँ त झन् लास्टै पनौती रहेछन् होइन।
आइया।
कसो हेर्न सर?
खैर छ अब हजुरलाई कसले भनेको थियो र त्यतिखेर?
कमेन्टमा मैले हामी हारेको गेम हो कमेन्टभरि बाबा हो।
होइन, कस्तो मान्छे हो
नेपाल बसे
अनि पहिला
भनेको दिमाग, मान्छेको दिमाग सही ठाउँमा थियो।
होइन, यस्तो रे यहाँ कमेन्ट, नेपाल बसेर सराप्या हो सन्जुले रे।
मैले होइन, धेरैले सरापेको थियो, मैले त के सराप्ने र, आफ्नै टिम हो मेरो त, आफ्नै क्लब, मैले खेलेको क्लब हो। मैले त के आफ्नो नेपालको टिममा जाँदाखेरि हामी त किन सराप्ने हो र?
रिमा, सरस्वती, ल तिनीहरूलाई यता पठाइदियो, हामीसँग भेट्न पठाइदियो।
अँ। ए, भोलि विजय खेल्छै खेल्दैन थाहा छैन है विजय, मलाई चाहिँ थाहा छैन।
म त बरु
अब विजय आछ भन्ने पनि थाहा थिएन मलाई, विजय थापा के।
को विजय दाइ? विजय थापा नेपालमा?
अँ यस होइन, नेपाल चाहिँ आछ त्यो मैले हिजो थाहा पाएँ होइन।
ओ
तर त्यो चाहिँ थाहा छैन है।
मान्छे फेरि खेल्ने आएको भन्दो रहेछ नि दसैँमा त। अब त कमाउनु गएको मान्छे त दसैँमा टिका सिका लाउन आउँछन्, फ्यामिली भेट्न आउँछन्।
खै कुरो बुझेँ यार। के उता तिनीहरू आउने रे यता?
त्यही त, यो कस्तो
तर मैले थाहा पाएँ म भन्दा लास्टै पनौती रहेछन् मान्छेहरू।
ल न गाइज, ट्याप ट्याप 376 जना हुनुहुन्छ तपाईँहरू, अनि ट्याप ट्याप नि यसो माग्नुपर्छ, त्यो त पैसा लाग्दैन नि साथी हो ट्याप ट्याप गर्नलाई त।
आज आएर मलाई खुसी लागिरह, म मात्रै रहेछु कि भनेको।
यसो बिकास गुरुङले चाहिँ मेरो कमेन्ट पढेन भनेर रिसाले पनि थिचिदिनु, कोहीले कोहीले चाहिँ बिकास गुरुङ चाहिँ मलाई चाहिँ म यहाँ आउँदाखेरि नि बाल्दैन भन्ने रिसले कोहीले त्यसरी थिचिदिनु हो। त्यसरी थिच्यो भने नि बढ्छ त यार यसको, अरू पैसा हाल्नै पर्दैन नि साथी हो। त्यति त कन्जुस नगर्नु नि, जे गरे नि सुख। सन्जु दाईलाई जे भयो नि।
मेरो पहिला कपाल कर्ली नै थियो खास, मैले स्ट्रेट गराएर बिगारेको, अब फेरि मलाई कर्लीकै रहर छ, तर बन्दैन अब।
के हो, यहाँ के भन्दैछ, नेपालको खेलाडी जति सबै भलगर भइसक्यो अरे, त्यो चाहिँ हो है फेरि।
त्यो चाहिँ हो, ऊ एकजना मेन भ्लगर त यहाँ देखिरहेको छौँ,
त्यो चाहिँ हामीले देखाएको छौँ होइन।
कमान्डर भ्लगर राजा चाहिँ।
टन्न खाइयो, जिङ्रिङ्ग मोटाइयो, केही छ?
खै मलाई थाहा भएन है नेपाल कहिले आउँछ रवि चाहिँ, रोशन नेपाली मलाई थाहा भएन है।
टन्न खाने हो, इन्जोय गर्ने, हिँड्ने हो, रमाइलो गर्ने हो।
मैले सुनेको चाहिँ दसैँमा आउँछ अरे भन्ने
है राजा,
हजुर
सुनेको, तर मलाई थाहा छैन है। र साथीहरू सबैले सेयर गरिदिनु, लाइभ सेयर गरिदिनु, ट्याप ट्याप गरिदिनु होइन।
टन्न खाने हो, जिङ्रिङ्ग मोटाउने, रमाइलो गर्ने, इन्जोय गर्ने, हिँड्ने हो। 2 दिन 3 दिन मरिलाने के छ?
मोटाउनु पर्यो नि राजा,
के छ र यार मरिडी लाने यार।
म त त्यही हो।
हो त्यो त त्यही हो फेरि, भलिबल खेल्दा मात्रै हो, भलिबल खेल्न छोडेपछि त अरू के आउँछ र। गेम चाहिँ हाम्रो भोलि कभर हलमा छ है, कभर हलमा भोलि हाम्रो त्रिपुरेश्वर रङ्गशालाको कभर हलमा छ साथी हो होइन।
अनि एउटा कुरा अघि नै त सोधेको थिएँ मैले, अनि बिकास दाजुले हाम्रो राजाले भुजा खाइसक्यो भुजा?
के गर्नु राजा, जिन्दगी एक्लो जिन्दगी, नखानेको ठिकै छ, खान्छ
व्रत रे व्रत आज
बिकास दाजु मात्रै हो के अरे?
दाइको जस्तो। अब कोही मान्छे भए भए ल खाना ल्याउन त भन्नु पर्थ्यो, अब छैन जिन्दगीले भाग्य
साउन 15।
तर राजा बिकास दाजुलाई सकिएन है।
लगाइसकेपछि बाँचेर के
म त यार जता पनि ठडै भइरहेको यार।
ल अनि मेरोमा 424 जना हुनुहुन्छ साथीहरू। 424 जनाले ट्याप ट्याप मात्रै गर्यो भने नि 1200 समथिङ 1300 पुग्छ। अनि यो 436 जनाले हेमराज हमालको युट्युब च्यानललाई सब्सक्राइब मात्रै गर्यो भने पनि धेरै फाइदा हुन्छ।
ओए
छन् त बिकास गुरुङको पनि छ है फेरि युट्युब च्यानल, फेरि झुक्केर बिकास गुरुङकोलाई पनि गर्नु होला नि।
अन्त मेरो त छैन के अरे, मेरो छैन, मेरो छैन है।
अनि सन्जु विक्रम शाहको त सन्जु विक्रम शाहको व्यापक अब थाहा छँदैछ तपाईँहरूलाई होइन, भलक छ भन्ने कुरो होइन।
मेरो गर्नुभयो भने त तपाईँहरूले दामी दामी कन्टेन्टहरू हेर्न पाउनुहुन्छ है।
तर मेरो मुटुहरू
मेरो गर्नुभयो भने त मजाले तपाईँहरूले कन्टेन्ट A1 हेर्न पाउनुहुन्छ है आगामी दिनमा।
भलिबल गेम पछि खेल्नु होला विकास दाई, चारजना मिलेर टिकटक गेम बिग म्याच।
मेरोमा 450ले हेर्दै हुनुहुन्छ गाइज, 425 जनाले। दीपक सापकोटा कता हुनुहुन्छ? आउँदैछ, केही बिस्तारै हुँदैछ, मैले दीपक सरलाई पनि बोलाउँदैछु।
अनि अनि
र ठुलो
विकास दाई एउटा क्वेसन आयो
हजुर
मान्छे।
फेरि हजुरलाई यहाँ सोधिदिनु पर्यो भनेपछि त सोधिदिनु पर्यो फ्यानहरूले होइन।
हजुर अँ
सन्जु दाई बिकास दाईलाई सोधिदिनु पर्यो, गण्डकीलाई किन बोलाएनन् भलिबल सङ्घले?
कहाँ पो हौ,
यो भोलि उता काठमाडौँतिर त्यो फ्रेन्डसिप केमा होला नि।
कहाँ? ए होइन, ल अब म भन्छु, अब यस्तो हो, तपाईँहरूले के बुझिदिनु होला भने नेपाल भलिबल सङ्घमा पैसा छैन होइन, अनि गण्डकी प्रदेश भलिबल सङ्घसँग पनि पैसा छैन नि त। अनि त्यसले गर्दाखेरि अब यहाँ काठमाडौँसम्म आउनु पर्यो, बस्न पर्यो, खान पर्यो होइन, खर्च हुन्छ। त्यो खर्च नभएको हुनाले, खर्च मेन्टेन गर्न नसकेको हुनाले गण्डकी प्रदेशलाई चाहिँ नबोलाएको हुनसक्छ है मेरो विचारमा है। फेरि यो मेरो विचारमा हो साथी हो फेरि।
अर्को कुरा विभागीय त त्यहीँ त्यहीँको भए आफ्नै उमा बस्ने भए, त्यही भएर तिनीहरूलाई बोलाउँदा के नराम्रो भयो, त्यही भएर
त्यो हो। अब जस्तै केटीहरूको टिममा नि न्यु डायमन्ड यतै काठमाडौँकै भयो होइन, विभाग तिनवटा विभाग काठमाडौँकै भयो।
ए न्यु डायमन्ड पनि खेल्छ अरे, न्यु डायमन्ड खेल्ने अरे भोलि।
अँ त्यस्तो सुनेको छु मैले चाहिँ, त्यो सुन्नमा आएको हो होइन, त्यो भएर
किन सुत्ने बेला भयो।
त्यसको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ
भास्कर दाइ क्रिकेटको कुरा गरौँ। के कुरा गरौँ क्रिकेटको, ल भन्नुहोस्। एनपिएल हुँदैछ अब अरू।
क्रिकेटको कुरा गरौँ भने भलिबलको इन्टरनेसनल रेफ्री पनि यहाँ छ, भलिबलको इन्टरनेसनल प्लेयर भएको ठाउँमा अब क्रिकेटको कुरा गऱ्यो भने फेरि दर्शकले मार्ला, त्यता पनि डर छ फेरि होइन। अनि ल नि त साथी, यतिजनाले ट्याप ट्याप मात्रै गऱ्यो भने पनि समथिङ 1200-1300 त हुन्छ नि साथी हो।
क्रिकेटको त राम्रो भइरहेछ नि सबै कुरा, के गर्नु छ र। Sponsor to cover every year, not every year, for 3 years
बिचरा कुमार दाईलाई YouTube TikTok कस्तो हुन्छ नि देखिन थाहा छैन होला, कहाँबाट बोलाउनु।
उनीहरू आफ्नै घर घरतिर छन् क्या।
Jersey है।
माने दाई जतिको अनुशासित र लगनशील खेलाडी छैन नेपालमा रे। अहिले त अस्ट्रेलिया गइसक्यो त माने त।
सँगै मोबाइलले बनाएको हजुर, गाडीमा हिँड्दाखेरि कच्ची बाटो हल्का।
सबै आफ्नो काममा ठिक छन्।
विपुललाई चिन्नुहुन्छ?
बाहिर
होइन,
विपुललाई सोध्नुहोस् न
हेर्दा।
त्यही भएर भोलि हुने गेममा हो।
हेमराजलाई चिन्नुहुन्छ भनेर।
यो मैले चाहिँ खोइ मेन्स र वुमेन्स मैले नि एकदमै एक्ज्याक्ट मलाई के हो भन्ने नै थाहा भएन हौ। म पनि अन्यलमै छु साथी हो। मलाई नि आज चाहिँ महासचिवज्यूले फोन गर्नुभएको थियो, भोलि यस्तो यस्तो गेम छ, तपाईँहरूको अफिसियल टिम आएर चाहिँ हामीलाई चाहिँ सहयोग गरिदिनु पर्यो गेम खेलाउने यताउता भनेर भन्नुभएको छ होइन। त्यही भए हुनाले त्यो हो भन्ने चाहिँ थाहा छैन, तर नेपालको चाहिँ नेसनल मलाई चाहिँ किन न्यू डायमन्डलाई पनि समेटेको हुनाले वुमन्सको हो कि भन्ने लाग्छ मलाई चाहिँ होइन।
विकास दाइ,
त्यो भए हुनाले अब भोलि तपाईँहरूलाई म भोलि ट्याक्क गएर लाइभ हालिदिइसकेपछि तपाईँले थाहा पाउनुहुनेछ को हो भनेर। यस कोही कोही कुरा त हजुर।
विकास दाइ, म त होइन खेल्ने के अरे आरआरमा कस्तो गेम हुँदैछ र?
आरआरमा चाहिँ खै ओपन कलेज स्तरीय भने के हो भनेर भन्दै थियो। मैले नि त्यो न्युज उस मात्रै देखेको हो होइन। अनि प्राइस चाहिँ
तिनजना जस्तो खेलेको पाउने अरे भन्ने सुन्ने जस्तो लाग्थ्यो।
खै होला 3 लाख रहेछ कि क्या, प्राइस चाहिँ राम्रै छ जस्तो लाग्छ प्राइस चाहिँ मलाई।
तिजको दिन चाहिँ लामाचौरमा हुन्छ होला गेम।
क्याम्पस स्तरीय हो अरे यहाँ के भुवन बोराले भन्दै हुनुहुन्छ क्याम्पस स्तरीय भनेछ।
त्यहाँ सधैँ हुने त क्याम्पस स्तरीय नै हो।
कस्तो भुवनजी केही थाहा छ भने भनिदिनुहोस् त, क्याम्पस स्तरीय कस्तो हो?
32।
अँ, यहाँ एउटा विकास दाई सन्जु जतिको कोही छैन नेपालमा लङ टाइम यतिसम्म रे। सन्जु त कमब्याक हो नि, मद्रासी हिरो जस्तै हो क्या सन्जु। सन्जुको अन्तर्वार्ता लिनु पर्यो रे हेमराज भाइ।
मैले राजालाई कतिचोटि भनिसकेँ, राजाले आफै नमानेर त हो नि।
अहिले सन्जु हजुर।
मलाई त विकास दाई पोडकास्टमा नि त्यो उसले नै बोलाइरहेको थियो, फेरि अब अलि कस्तो कस्तो भइरहेको छ कि मलाई फेरि दिनलाई।
अँ,
कस्तो कस्तो अरूले बोलाउनु र अरूसँग दिनुमा र मसँग राजासँग दिनु एउटै हो राजा।
अनि कुरा त सही हो तर गाह्रो छ। यस यस हो।
अबको भलिबलको के हो, नेसनल भली टिमको क्याप्टेनको भनिदिनु पर्यो रे।
त्यो त्यति सिलेक्सन भएपछि।
खै अब
नेसनल टिम नै छैन, क्याप्टेन किन चाहियो भने पहिला नेसनल टिम बन्न देऊ।
पहिला नेसनल टिम बन्न पर्यो।
जुन।